हेलो नमस्ते, welcome back to my YouTube channel Shanti Kunwar vlog. अनि आज चाहिँ म घरमा बसेर, आज चाहिँ हाम्रो कम्पनी छुट्टी छ, अनि छुट्टीमा चाहिँ म आज घरमा बस्दैछु। अनि तर आज घरमा बसेको नि दिन जान कति गाह्रो थियो, कति गाह्रो, दिनै जाँदैन। बल्ल 3:30 भइरहेको छ। अनि म चाहिँ घरमा छु। अनि बिहान कपडा सपडा धुने, घर सरसफाइ पनि गरेँ। अनि त्यसपछि हाम्रो चाहिँ पोखरामा कस्तो छ थाहा छ नि हजुरहरूलाई? पोखरामा बेलुका भएपछि पानी पर्छ हो साथीहरू। पोखरामा बेलुका भएपछि पानी चाहिँ पानी पर्ने, हावाहुरी लाग्ने हुन्छ। अनि हामीहरूको चाहिँ यहाँ मौसम कस्तो छ भनेर देखाइदिन्छु हजुरहरूलाई। 3:30 भयो, ल हेर्नु अहिलेको मौसम यस्तो छ हौ साथीहरू। अब यो फागुन लागेपछि त 2, 2:30 बजेबाट हावाहुरी पानी भए परिहाल्छ क्या साथीहरू। हेर्नु नि यस्तो छ अवस्था। हेर्नुहोस् पोखरामा प्लेन, उता प्लेन न्यु एयरपोर्ट हो नि त यो, अन्तर्राष्ट्रिय विमानस्थल हो, तर अहिले अन्तर्राष्ट्रिय भएको चाहिँ छैन। त्यहाँ चाहिँ प्लेनहरू उड्दैछ। अनि म चाहिँ आज घरमा बसेर के गर्दैछु भनेदेखि आज चाहिँ मैले खाजा बनाएको छु। नेपाली खाजा हो, नेपाली स्टाइलको खाजा। हेर्नु, वाउ, कस्तो कस्तो ब्लर आयो मेरो खाजामा चाहिँ यस्तो छ। आज चाहिँ मकै, यो गाउँबाट चाहिँ लिएर आएको, नुवाकोटबाट ल्याएको मकै। अनि यो चाहिँ हजुरहरूले के भन्नुहुन्छ यसलाई? मैले चाहिँ मस्याङ भन्छु, तर हजुरहरूले चाहिँ यसलाई कसैले सिल्टुङ भन्नुहुन्छ, कसैले, मैले चाहिँ मस्याङ भन्छु। अनि यो चाहिँ पिरो खुर्सानीको चटनी, टिमुरको छोप हालेर बनाएको मकै। आज म चाहिँ मेरो खाजा नास्ता यस्तो छ साथीहरू। अनि यस्तै छ, चिसो छ, मकै खाने हो, तातो तातो चिया बनाएर खाने हो। छुट्टी भएन भने भएन, भयो भने दिन कसरी बित्छ भन्ने हुन्छ क्या। दिन कसरी बिताउने, दिन कसरी बित्छ भन्ने हुन्छ। अनि बित्दै बित्दै कति गाह्रो हुन्छ नि त होइन, घर बस्यो भने दिन बिताउनु गाह्रो हुन्छ। अनि काममा गयो भने यताउति बिहान काममा गइन्छ, 9:30 बजे पुगिन्छ, अनि कामसाम गरिन्छ, फेरि 2:30 बजे 3 बजे खाजा खाने समय हुन्छ, अनि फेरि काम गऱ्यो, बेलुका घर आउने भने बेलुका खाना, दिन त्यसै जान्छ क्या। घर बस्यो भने त दिनै जाँदैन क्या, उमेरै जाँदैन। के भयो यस्तो? प्लेन उड्दैछ क्या साथीहरू, म हजुरहरूलाई प्लेन देखाइदिन्छु है। हेर्नुहोस् हाम्रो पोखराको मौसम यस्तो छ। हेर्नुहोस् प्लेन। ऊ पर निस्किन्छ है यो घरको पछाडि। पानी त पर्यो साथीहरू, पानी त ठ्याक्कै पर्यो, पानी त भर्रै आयो। र साथीहरू, मैले चाहिँ आज छुट्टीको दिन के खाजा ल्याएँ भनेदेखि हजुरहरूलाई मैले भनिहालेको थिएँ नि त। अनि आज चाहिँ मैले मकै, मस्याङ अथवा सिल्टुङ अनि यस्तो भुटेर हामीले गाउँमा पहिला यति खान्थ्यौँ नि बच्चा बेलामा। हजुरहरूले को कोले खानुभएको छ यो मस्याङ भुटेर? तर मैले त बच्चा बेलामा धेरै खाएँ है साथीहरू। पहिला अब गाउँमा हुँदा त दुःख थियो नि त यो मस्याङ खान पनि, कति आफ्नो बारीमा फल्छ कि फल्दैन समय कुर्नु पर्थ्यो होइन। बुवा आमाहरूले कति दुःख गरेर हुर्काउनु भयो, हामीले यही मस्याङ खाएर हुर्क्यौँ, खेल्यौँ गाउँघरमा। कति दुःख थियो कि यो मस्याङ खानलाई नि गाउँघरमा। अनि त्यही गाउँघरको याद चाहिँ आज मैले ताजा गर्दैछु। अनि मैले यहाँ जाडोमा तातो तातो कफी पनि लिएर आएको छु, कफीबाटै सुरु गरेँ है त। अनि यो पिरो टिमुर र खुर्सानीको छोप खाएँ है त मकै। यस्तो खाँदा पनि कस्तो याद आउँछ नि, बच्चा बेलाको यादहरू आउँछ। आज एक्लै, छोरो ट्युसन गएको, छोरी अफिस, म चाहिँ एक्लै छु। दामी कस्तो याद आउँछ पुरानो दिनहरू, सानो बाल्यकालको समय याद आउँछ। सहरमा सधैँ मोमो, चाउमिन, पिज्जा खानु भन्दा नि रोग लाग्छ होइन साथीहरू। हामी सानो बेलामा भुटेको मकै स्कुल गएर आउँथ्यौँ अनि यस्तो मकै मस्याङहरू भुटेर घरमा खाजा राखिदिनुहुन्थ्यो। अनि खाएर अनि आएर खल्तीमा हालेर मकै मस्याङहरू खाँदै खाँदै पत्कर सर्न जान्थ्यौँ। त्यो दिनहरू कस्तो याद आउँछ। अहिले त कति धेरै नेपालीहरूले यस्तो हाम्रो नेपालमा जन्मेर पनि यस्तो खानेकुराहरू भुलिसक्यो नि त। तर म चाहिँ मनपर्छ। मकै खाने भनेको पनि दाँत हुने बेलासम्म मात्रै नि साथी। दाँत झरेपछि त बुढेसकाल लागेपछि पो खानु थाल्छ। मनमा इच्छा भई भए पनि इच्छालाई मार्नुपर्छ। त्यही भएर जति खाने हो दाँत छँदै खाने हो। पहिला पहिला गाउँमा हुँदा मेलामा जाँदाखेरि अर्का घर भुटेको मकै यस्तो दिन्थ्यो नि त खाजा, भुटेको मकै, मस्याङ, भटमास, गुन्द्रुक साँधेर कति मिठो हुन्थ्यो। तपाईँहरूले अस्ति हाम्रो आमा छोरीको मोमोको भिडियो एकदम मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ। त्यस्तै गरी अरू भिडियोहरू पनि लाई पनि माया गरिदिनु होला। यो चाहिँ म बिस्तारै खान्छु।